तपाईहरुलाई त हैन आज के को विषयमा मैले चाहिँ भिडियो चाहिँ भनिरहेको छु भने सुकुम्बासीले चाहिँ न्याय चाहिँ पाउँछ कि पाउँदैन र बालेन शाहले चाहिँ साँच्चीकै नै सुकुम्बासीलाई चाहिँ न्याय दिँदैछ त भनेको विषयमा चाहिँ म भिडियो बनाइरहेको छु साथीहरू। भिडियो अहिले रेगुलर भिडियो हाल्नु भ्याएको छैन, किनभनेदेखि चाहिँ मेरो चाहिँ अलिकति काम भएको हिसाबले चाहिँ अलिकति भिडियो हाल्नु भ्याएको छैन, अलिक बिजी भएर चाहिँ अलिकति भिडियो हाल्नु त नभ्याएको साथीहरू, 4-5 दिन भयो। त्यस कारणले गर्दाखेरि म क्षमा प्रार्थी छु। आज फेरि तपाईँहरूको सामुन्ने भिडियो हालेको छु, आएको छु, भिडियो हेर्नु होला साथीहरू, नबिर्सिनु होला, किनभने एकदम नभ्याएर हो होइन, मैले चाहेर त होइन, नभ्याएर हो। त्यस कारणले गर्दाखेरि म के भन्छु नि, बालेन शाहले जुन किसिमको गरेको सुकुम्बासीलाई बालेन शाहले न्याय दिने भनेको छ र सुकुम्बासीलाई बालेन शाहले लाल पूर्जा पनि ल्याइदिने भनेको छ र अहिले सुकुम्बासीलाई चाहिँ सुकुम्बासी एरिया भत्काएर चाहिँ सुकुम्बासीलाई एउटा व्यवस्थित ठाउँमा त अहिलेको लागि चाहिँ होटेलमा चाहिँ राम्रो ठाउँमा चाहिँ मजाले राखेको
छ। र सुकुम्बासीले नि भनेको छ कि हामीलाई चाहिँ महलभन्दा कम मात्रै राखेको छैन बालेन शाहले, अरूले के गर्यो थाहा छैन, गाडी लिएर लिनु पठाएको हो, हामी आउने जति आयो अरू आए कि आएन हामीलाई थाहा छैन भनेको छ साथीहरू। तर अहिले चाहिँ कुन भन्नु अरू अरू मिडियाले चाहिँ भन्नु जुन किसिमको मिडियाले भन्छ, कसले चाहिँ के भन्छ कहिले के भन्छ, सुकुम्बासीलाई चाहिँ खतम बनायो अरे, सुकुम्बासीलाई बर्बाद बनायो भन्छ, यो सबै ड्रामा भ्रम हो काङ्ग्रेस एमालेको साथीहरू। सुकुम्बासीले न्याय पाउँछ, बालेन शाहले न्याय दिन्छ, त्यसमा कुनै पनि शङ्का छैन र 100% काम भइरहेको छ राम्रो। र बालेन शाहले अब झनै अझै राम्रो राम्रो काम गर्नेछ, जनताको साथ यसरी नै पाइरहनेछ बालेन शाहले। र बालेन शाहमा त यस्तो एउटा लिडर हो कि न भ्रष्टाचार गर्ने भनौँ न। अब अहिले चाहिँ विदेशीले चाहिँ 6वटा हेलिकप्टर दिएको थियो अरे बालेन शाहलाई सहयोगमा, तर बालेन शाहले लिनु मानेन। सहयोग हो कि अब के प्रस्ताव राखेको होला नि त न्युजमा त अब सहयोग भनेर होला, तर के प्रस्ताव होला त बालेन शाहले भने हामीलाई कोही पनि चाहिँदैन, म आफै आफ्नो देशमा, हामी हाम्रो देशमा चाहिँ हामीले के गर्नु सक्छ, कसैको हामीलाई सहयोग चाहिँदैन। त्यो पनि एकदमै ठिक हो, हामी आफ्नै देशमा हामी गर्नु सक्छ, हामीलाई विदेशी हस्तक्षेप किन चाहियो हामीलाई भनेको, हामीलाई विदेशी हस्तक्षेप किन चाहियो भन्नु त, हो कि होइन? र तपाईँहरूले कुन ठाउँबाट मेरो भिडियो हेरिरहनु भएको छ कमेन्ट म्यासेज गर्नुहोला। यस्तै भिडियो हेर्नुको लागि जस्ताको तस्तै म्यासेज हेर्नुहोला, म भिडियो पनि राखिदिन्छु, भिडियो हेर्नुहोला। सुकुम्बासीले के भनेको छ, कसो भनेको छ, भिडियो हेर्नुहोला साथीहरू, म भिडियो पनि राखिदिन्छु। र तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने एक लाइक एक सब्सक्राइब गर्नुहोला, गर्दामा तपाईँको पैसा जाने त होइन, होइन? र बालेन शाहले त अस्ति सुदन गुरुङलाई त जसरी त अस्ति चाहिँ उनीहरूको दुईजना चाहिँ भएर चाहिँ अब चाहिँ सुदन गुरुङले त आफै म चाहिँ अब छोडिदिन्छु, मलाई यस्तो दाग लागिहाल्यो भनेर चाहिँ जुन किसिमले भनेको थियो नि, फेरि पनि अब चाहिँ सुदन गुरुङ नै आउने सम्भावना चाहिँ छ है गृहमन्त्रीमा। अब आउनु सम्भावना छ, आउँछ कि आउँदैन त्यो त अब पछिको कुरा हो। र बालेन शाहले जुन किसिमको काम गरिरहनु भएको छ साथीहरू होइन, अब त स्कुल फ्री हुन्छ, हस्पिटलमा नि फ्री हुन्छ, रोजगारी फ्री हुन्छ, गरिबहरूको लागि धेरैभन्दा धेरै पुरा पैसै पर्दैन पढाउमा, फ्री हुन्छ र अब एकदम न्याय हुनेवाला छ। पहिला जस्तो काङ्ग्रेस एमालेको पावर लगाउने र एउटा जागिर खानुको लागि नि काङ्ग्रेस एमाले माओवादीको पावर लगाउनु पर्ने, जागिर खानुलाई पनि त्यस्तो अब त्यस्तो दिनहरू गयो। अब तपाईँहरूसम्म ट्यालेन्ट छ, तपाईँहरूसम्म कदर छ, तपाईँहरूसम्म ट्यालेन्ट छ, तपाईँहरूसम्म पढाएको छ, तपाईँहरूसम्म दिमाग खियाउने क्यापेसिटी छ भनेदेखि तपाईँहरूले जागिर खानु पाउँछ। त्यसको लागि तपाईँहरूले पावर सावर केही लगाउनु पर्दैन। एक्जाम दिने हो लोकसभाको, लोकसभा एक्जाम दिएपछि पास भएपछि तपाईँले खानु पाउँछ। र तपाईँहरूलाई चाहिँ भनौँ न पहिलाको भन्दा धेरै चाहिँ राम्रो हुनेवाला छ, पहिला जस्तो होइन वर्षा, अहिले वर्षा धेरैभन्दा धेरै कम भएको छ साथीहरू। तपाईँलाई यसमा चाहिँ कस्तो लागेको छ यसमा नि कमेन्ट मेसेज गर्नुहोला। र म के भन्न चाहन्छु भने बालेन शाह चाहिँ एउटा भनौँ न अहिलेको यङको जेन्जीको एउटा उस हो क्या, सम्भावना बोकेको त्यो एउटा लिडर हो र उहाँले धेरै राम्रो काम गर्छ, सबैलाई थाहा छ। र बालेन सरकारले 5 वर्ष होइन, बालेन सरकारले 20 वर्ष त यो सरकार चलाउनु पर्छ र नेपाल चाहिँ कहाँबाट कहाँ पुर्याइदिनु पर्छ क्या साथीहरू, हो कि भन्दा अब हेरिराख्नु बिस्तारै बिस्तारै के के भइरहेको छ। अहिलेसम्म काङ्ग्रेस एमाले माओवादीले गर्नु नसकेको काम भनौँ न बालेन शाहले भट्टाभट्टी गरिरहेको छ। अब यसमा तपाईँहरू के भन्नु चाहनुहुन्छ यसमा पनि कमेन्ट म्यासेज गर्नुहोला, किनभनेदेखि अब सबैजना न्युजको कुरा चाहिँ राम्रो हुन्छ, न्युजवाला कुरा राम्रो हुन्छ भने छैन। कसैले त भ्युजको लागि जे मुखमा आयो त्यही बोल्दैछ, भ्युजको लागि नचाहिने थम्बनेल बनाएर हालिदिने, नचाहिने भिडियो बनाएर हालिदिने, यस्तो भ्रममा चाहिँ तपाईँहरू नफैलिनु होला साथीहरू। तपाईँलाई जस्तो राम्रो लाग्छ, तपाईँलाई कुन सपोर्ट लाग्छ त्यो च्यानल सब्सक्राइब गर्नु होला। तपाईँलाई मेरो च्यानल चाहिँ मैले राम्रो बोल्छ, मैले भएको कुरा बोल्छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु होला साथीहरू है त। म त्यस्तो अरू जस्तो त्यो मेरो त्यस्तो यताउति मलाई बोल्नु मन लाग्दैन, त्यस कारणले गर्दा म जस्तो छु त्यस्तै बोल्छु साथीहरू होइन। र अस्ति नै मलाई भिडियो राख्दाखेरि काङ्ग्रेस एमालेको थ्रेड आएर त दुईवटा भिडियो तिनवटा भिडियो आयो त होइन, मैले 20-30वटा भिडियो मेट्नु पऱ्यो। त्यस कारण मेरो युट्युबमा अलिकति गडबड पनि भएको थियो त्यतिखेर होइन, भिडियो मेट्नु पऱ्यो। किनभने यिनीहरूले हामी जस्तो मान्छेलाई चाहिँ यिनीहरूले होच्याउनु खोज्ने, नराम्रो मान्छेलाई दबाउनु खोज्ने हो क्या। त्यस कारण अब यिनीहरूको दिन सक्यो, काङ्ग्रेस एमाले माओवादीको दिन होइन सधैँको लागि सक्यो, पत्ता साफ। अब जे गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहले गर्छ साथीहरू। ढुक्क भएर बस्नु होला। तपाईँहरूसँग के छ भनेदेखि डाइरेक्ट तपाईँहरूले पिएमलाई फोन नि गर्न सक्नुहुन्छ। बालेन शाहले चाहिँ एउटा भन्नु छुट्टै छुट्टै नम्बर जारी गरेको छ होइन, तपाईँहरूको भनौँ डाइरेक्ट जनताले चाहिँ कुरा गर्नु पनि सक्नुहुन्छ तपाईँहरूले है साथीहरू। र म के भन्छु भनेदेखि चाहिँ अहिले चाहिँ सुकुम्बासीहरू चाहिँ एकदमै सुकुम्बासीहरूलाई चित्त बुझेको छ बालेन शाहले गरेको काम देखेर। किनभने साँच्चीकै सुकुम्बासीहरूले त एकदमै चित्त बुझाएको छ भनेदेखि सुकुम्बासीको नाममा जुन हुकुमबासी बसिरहेको छ तिनीहरूले मात्रै बालेन शाहलाई गाली गर्ने हो क्या। प्रायः जस्तो चाहिँ 100 जना चाहिँ प्योर सुकुम्बासी छ भने 200-300 जना हुकुमबासी छ क्या। त्यो हुकुमबासीलाई हटा हो क्या, सुकुम्बासीलाई त हटाएर भत्काएर चाहिँ उनीहरूलाई राख्ने ठाउँ छ। सुकुम्बासी कस्तोलाई भन्छ भने न गाउँमा जग्गा हुनु, न काठमाडौँमा जग्गा हुनु, न घर हुनु, न केही हुनु, कमाइ खानलाई पनि एकदम मुस्किल हुनु, गाह्रो हुनु, बालबच्चा पढाउनु नसक्ने, गाह्रो हुने, यस्तोलाई चाहिँ सुकुम्बासी भन्छ। र सरकारले चाहिँ सुकुम्बासीलाई अब चाहिँ एउटा लाल पूर्जा फ्रीमा जग्गा दिने, लाल पूर्जा दिने चाहिँ यो भन्नु घोषणा चाहिँ गरिसक्यो है बालेन शाहले साथी। त्यस कारणले गर्दा तपाईँलाई कस्तो लाग्छ सिधै जस्ताको जस्तै कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ साथीहरू। र अहिले त्यो जुन किसिमको अहिले यो हल्ला फैलिरहेछ नि, बालेन शाह चाहिँ पहिला सुरु त के हो रे, बालेन शाहले देश बेच्छ, यो रे लुसिफर हो, बालेन शाहले देश बेच्छ, यसलाई प्रधानमन्त्री बनाउनु हुँदैन, यो प्रधानमन्त्री यसले चलाउनु सक्दैन, यो यसले कहाँ केही थाहै छैन भन्ने मान्छेहरू अहिले कहाँ छ क्या? त्यो मान्छेहरू अहिले कहाँ छ? अहिले कुन ठाउँमा छ त्यो मान्छेहरू? जुन किसिमले चाहिँ बोल्थ्यो पहिला, त्यो मान्छेहरू कहाँ छ अहिले? ल भनौँ त, कहाँ छ अहिले त्यो मान्छेहरू जुन किसिमले बोल्थ्यो नि पहिला? के 2-4 हजार कसैले पैसा दियो भने भ्युजको लागि जो मान्छेले जुन किसिमको हरकत गर्थ्यो, जुन किसिमको बोल्थ्यो, अब त्यो सबै सेलाइछ। किनभने थाहा पाइछ सत्य के हो। हामीले 2-4 हजारमा चाहिँ अर्काको बारेमा नचाहिने हल्ला चाहिँ फैलाउनु हुँदैन। त्यो नचाहिने हल्लाले गर्दाखेरि एक दिन चाहिँ हामीलाई पनि समात्छ। भएको कुरा बोल्नुपर्छ, सबुत जे छ त्यो सबुतले जे माग्छ त्यो अनुसार चाहिँ हामीले बोल्नुपर्छ भनेर। ल हो कि साथीहरू, कस्तो लाग्छ तपाईँलाई? जाँदा जाँदा च्यानल सब्सक्राइब गर्नु, कमेन्ट मेसेज के छ गर्नु होला है। आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू है त। साथीहरू बाई बाई।